रिबोबराई र बुङ्काचु बराईको फरक सिम्पल भाषामा एक्सप्लेन गर्न गइरहेको छु। सो यो भिडियोलाई लाइक, सेयर, सेभ गरिदिनुहोस् ताकि तपाईँले यो भिडियो फेरि खोज्न नपरोस् अनि हजुरको साथीभाइहरूलाई पनि थाहा होस् भनेर तपाईँले सेयर गरिदिनुहोस् होला है त। तपाईँले सपिङ गर्दा होस् अथवा एपबाट पेमेन्ट एडजस्टमेन्ट गर्दा होस्, दुईवटा अप्सन हुन्छ है, रिबो बराई र बुङ्काचु बराई। रिबो बराईमा चाहिँ तपाईँको पेमेन्ट कोर्स चाहिँ फिक्स्ड हुन्छ। जस्तै अब तपाईँले आइफोन किन्नु भएको छ अनि मन्थली पेमेन्ट चाहिँ 5000 सेट गर्नुभएको छ भने मन्थली 5000 तिर्दै जान सक्नुहुन्छ है। अनि रिबो बराईको राम्रो पक्ष के हो भन्दाखेरि तपाईँले पेमेन्ट कोर्स चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब 5000 तिर्दै गइराख्नु भएको छ भने तपाईँले 10,000, 50,000 गर्न पनि सक्नुहुन्छ है। अनि दोस्रो फेरि राम्रो पक्ष भनेको तपाईँले मातोमे ओसिहाराई भन्ने अप्सन हुन्छ, जसको अब रिमेनिङ तपाईँको एमाउन्ट हुन्छ नि त्यो एकैचोटि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है त। अब जाउँ फेरि बुङ्काचु बराई है। बुङ्काचु बराईमा चाहिँ तपाईँको खाइसु भन्नाले अब कति टाइम्सले तिर्ने भनेर फिक्स्ड हुन्छ। जस्तै अब तपाईँले आइफोन सान्जु रोक्काइ गर्नुभएको छ भने 3 वर्षमा तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ पेमेन्ट पहिले नै फिक्स्ड हुन्छ है। जस्तै अब तपाईँको आइफोनको प्राइस डिभाइड बाई 36 गरेर कति एमाउन्ट आउँछ त्यो फिक्स्ड एमाउन्ट चाहिँ तपाईँले मन्थली पेमेन्ट गर्दै जानुपर्ने हुन्छ है।